कार्यक्रम फरक प्रसङ्गको पर्खाइमा हुनुहुन्छ होला। म यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दै उपस्थित भइसकेको छु एलपी शर्मा। सदा जस्तै आज पनि एक फरक व्यक्ति र उहाँसँग जोडिएको फरक विषयलाई यहाँहरूसँग सामु प्रस्तुत गर्ने सिलसिलामा आज हाम्रो सामु एक विशेष अतिथि हुनुहुन्छ। उहाँ सञ्जीव लम्साल। उहाँको बानेश्वरमा एक Uni Global International Education Foundation छ र उहाँले educational consultancy and visa consultancy service सञ्चालन गर्दै आउनुभएको छ र उहाँका सर्भिसेसहरू भ्यालीभन्दा बाहिर पनि छन्। आज हामी उहाँसँग एजुकेसनल एन्ड भिजा कन्सल्टेन्सी सर्भिसेसहरूमा विद्यार्थीहरूले कसरी लाभ लिइरहेका छन्, कसरी उनीहरूले बाहिर जानको लागि बेनिफिटेड छन् र सेवाहरू कसरी अगाडि बढिराखेको छ, यो बारेमा हामीले उहाँसँग बसेर चर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ सञ्जीव सर।
हजुर नमस्कार, धन्यवाद। समस्त अरनिको टेलिभिजन हेरेर बस्नुभएका दर्शकवृन्द र हजुरमा मेरो नमन।
एजुकेसनल फाउन्डेसन भिजा कन्सल्टेन्सी सरले सञ्चालन गर्नुभएको छ।
हजुर
हेड अफिस छ बानेश्वरमा, होइन?
हजुर, नयाँ बानेश्वर यो थापा गाउँ झर्ने बाटोमा अर्पण ब्याङ्क्वेट सँगै जोडिएको छ।
ए, त्यहाँ सँगै जोडिएको छ।
हजुर,
आम बाहिरतिर मान्छे के भन्छ भने एजुकेसनल भिजा कन्सल्टेन्सी सर्भिसेसहरूले त चाहिँ नि विद्यार्थीहरूमाथि चाहिँ नि एउटा एक्जर्बिटेन्ट प्राइस, ठुलो प्राइस लगाएर चाहिँ नि शोषणै भयो भन्छन्। यो यसको प्रतिवाद सरले कसरी गर्नु?
यस्तो छ हेर्नुहोस्, यसमा दुईवटा कुरा आउँछ। एउटा कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने हाम्रो शिक्षा मन्त्रालयबाट जुन एउटा अवधारणा आएको छ, शिक्षा सम्बन्धी ऐनहरू आएको छ, शिक्षा सञ्चालन गर्ने सर्भिस सम्बन्धी ऐनहरू आएको छ, त्यसमा आबद्ध नहुने र अर्को कुरा जसले आबद्ध भएर काम गरिरहेका छन् उसलाई चाहिँ यो विडम्बना आउने, यो दोहोरो बाटो छ। हेर्नुहोस् है, यसमा विद्यार्थीले बुझ्नुपर्ने के छ भने फर्स्टमा हामी कस्तो ठाउँमा सर्भिस लिन गइरहेका छौँ त्यसलाई शिक्षा मन्त्रालयले अनुमोदन गरेको छ कि छैन। फर्स्टमा शिक्षा मन्त्रालयमा दर्ता भएर सर्भिसेसको लागि अप्रुभ छ कि छैन। यदि ऊ अप्रुभ छ भने उसलाई सबै कुराको जानकारी छ। यदि ऊ अप्रुभ छैन भने उसले के गर्छ, 2-4 वर्ष, 2-3 वर्ष, 2-3 महिना बिजनेसमा बस्छ, जति सक्छ उसले ठगी गर्ने एउटा नियत लिएर आएको हुन्छ बिजनेसमा। उसले चाहिँ जति सकिन्छ त्यो टाइममा कमाउने भन्ने छ।
गभर्मेन्ट एक्रेडिटेसन हो कि होइन भन्ने कुरा बुझ्नु पर्यो विद्यार्थीहरूले।
एकदमै एकदमै जरुरी छ यो कुरा। ढोकाबाट, कुनै कन्सल्टेन्सीको ढोकाबाट छिरिन्छ भने विद्यार्थीले शिक्षा मन्त्रालयले दिएको एउटा प्रमाणपत्र छ कि छैन, त्यो छ भने ऊ वैधानिक हो बल्ल।
प्रमाणपत्र, त्यो प्रमाणपत्रमा सरहरूले लिने फीको बारेमा उल्लेख भएको त हुँदैन।
यस्तो हुन्छ, हाम्रो सर्भिस चार्टर हुन्छ एउटा।
ए, चार्टर हुन्छ।
हजुर, एउटा सर्भिस चार्टर हुन्छ, त्यसमा चाहिँ हामीले समस्त कुराहरू के गरिएको हुन्छ भने खुलस्त रूपमा कसैको डकुमेन्ट लिइन्छ या on behalf of that student काम गरिन्छ भने हामीले एउटा सर्भिस चार्टर कुनै विद्यार्थीको, जस्तो हजुरले कुनै विद्यार्थी भनेर यहाँ स्टुडियोमा आउँदाखेरि कसैसँग एउटा डिटेल्स तयार गर्नुहुन्छ भने त्यस्तै हामी पनि एउटा डिटेल्स तयार गर्छौँ। हामीले डिटेल्स तयार गरेर के गर्छौँ भने त्यसमा चाहिँ हाम्रो services, what we do, how we work on यो सर्कमस्टान्सेस, हाम्रो काम कसरी अगाडि बढ्छ भन्ने कुराको एउटा अभिलेख गरेको हुन्छ हामीले। त्यसमा चाहिँ हामीले यदि विद्यार्थी सान्दर्भिक छ, विद्यार्थी जेन्युन छ, he can not afford to pay any service fee भने हामीले त्यसलाई चाहिँ के भनेको हुन्छ भने एक्जेम्प्टेड भनेर राखेको हुन्छ।
अच्छा, एक्जाम डेट पनि राखेको हुन्छ।
एक्जेम्प्टेड भनेर राखेको हुन्छ एकदम मजाले।
त्यो गर्नु भएको छ सरहरूले?
हामीले विद्यार्थीको पोर्टफोलियो हेरेर, कतिपय विद्यार्थीहरू कस्तो हुनुहुन्छ भने अब एक्सिलेन्ट एकाडेमिक ब्याकग्राउन्डबाट आउनुहुन्छ होइन, त्यो भन्दै गर्दा सरकारले पनि एउटा स्कलरसिपको प्रावधान गरेको छ भने if you can do something from our side, why not.
हो।
त्यो भएको भएर हामीले सर्भिस फीमा तपाईँलाई चाहिँ एक्जेम्प्टेड हुन्छ, हाम्रो सर्भिस फी भनेर तपाईँलाई 1 रुपियाँ पनि लाग्दैन भनेर हामीले भनिराखेका हुन्छौँ विद्यार्थीलाई।
बहुत राम्रो कुरा सरले गर्नुभयो, किनभने मैले एउटा क्वेसन गरेँ तर सरले चाहिँ एउटा राम्रो प्रतिवाद यसमा गर्नुभयो कि हामीले चाहिँ नि यो वेब पनि गर्न सक्छौँ, एक्जाम्ट पनि गर्न सक्छौँ। यस्ता गरिब तर जेहेन्दार चाहिँ हाइली ट्यालेन्टेड स्टुडेन्ट्सहरू छन्, उनीहरूले पे गर्न सकिराखेका छैनन् भने त्यसलाई हेरेर हामीले एक्जाम पनि गर्छौँ।
अनि अर्को कुरा त म तपाईँलाई के पनि बताउन चाहन्छु भने मार्केटमा अघि मैले भने जस्तै दुई तरिकाका कन्सल्टेन्सीहरू भए, जसले गर्दाखेरि जेन्युनली जसले काम गरेको छ या जेन्युनली जसले काम गर्न खोजेको छ उनीहरूलाई असर पुगिराखेको छ। जस्तो अहिले यावत मिडियामा कुराहरू आइराखेको छन्, धेरै कुराहरू बाहिर निस्किरहेको छन्, फल्नु ढिस्कानु कन्सल्टेन्सी भनेर अनेक कुराहरू आइरहेको छन्।
हो हो
तर हामीले के बुझ्नुपर्ने छ भने एज अ एजुकेसनल कन्सल्टेन्सी भन्ने बित्तिकै हामी एउटा बिजनेस मोटिभ अर्गनाइजेसन नभएर हामी सर्भिस मोटिभ अर्गनाइजेसन हो। हामीले के गर्दैछौँ भने विद्यार्थी र युनिभर्सिटी या कुनै कलेजेसहरूको बिचमा रहेर एजेन्टको काम गर्छौँ हामी। ब्रिजिङको लागि, जस्तो विद्यार्थीले 10 पास गर्छ, ब्रिजिङ कोर्स भनेर पढ्छ 11 जानुभन्दा अगाडि, त्यस्तै हामी भनेको एउटा ब्रिज हो। हामीले के गर्ने हो त? विद्यार्थीलाई सहज बनाइदिने हो। हामीले विद्यार्थीलाई चार्ज गर्ने होइन। हामीले त विद्यार्थीलाई एउटा माध्यम दिएर त्यहाँसम्म पुर्याउनको लागि हामी के भन्छौँ, your dream, your choice of college and our commitment.
सरहरूको त्यसो भए फी स्ट्रक्चर अनि विद्यार्थीहरूले सरहरूकोबाट लिएको सर्भिसेज चाहिँ को अगेन्स्टमा कुनै किसिमको विवाद अहिलेसम्म छैन?
कतिपयले गर्नुहुन्छ, नगर्ने होइन, यस्तो हुन्छ।
ए
कतिपयले अब यहाँ ब्याड प्र्याक्टिसहरू जहाँ पनि हुन्छ होइन, कतिपय सरहरूले भन्नुहुन्छ, सर तपाईँहरू फ्री सर्भिसिङ भनेर चाहिँ फ्री सर्भिस भनेर भन्नुहुन्छ, त्यसो गर्दाखेरि त मार्केटमा यस्तो असर गर्ला नि भन्दाखेरि अब मलाई कमाउनु छैन भने विद्यार्थीले सर्भिस पाउँछ, मलाई चाहिँ त्यो लोभ छैन भने why not, I can do it भनेर भन्छु म। त्यस्तो कुरा विवाद म गरिराखेकै हुन्छु।
ए यसो एउटा कुरा मैले सरलाई सोधेँ, बिजनेसमा हुनुहुन्छ, सर्भिस सेक्टरमा भए पनि यो बिजनेसमा चाहिँ नि यो कम्पिटिसन जुन छ नि, यो कम्पिटिसनको भूमिका कस्तो हुन्छ?
हजुर हजुर।
सरहरूले कम्पिटिसनको अनुभव गर्नुहुन्छ कि गर्नुहुन्न?
हामीले कम्पिटिसनको अनुभव भनेर त्यसरी अनुभव चाहिँ म भन्न चाहन्न। हामीले एउटा च्यालेन्ज चाहिँ अनुभव गर्छौँ, किनभने हामीसँग एउटा के च्यालेन्ज हुन्छ सधैँ अगाडि भने भोलि चाहिँ हामीले दिएको सर्भिसबाट विद्यार्थी जो अस्ट्रेलिया, अमेरिका, आज बेलायतमा हुनुहुन्छ, उहाँहरूले के एक्सपेक्ट गर्नुहुन्छ भने यदि हामीभन्दा मुनिका भाइ साथीहरू छिमेकीहरू आउनुहुन्छ भने हामीलाई पनि त्यस्तै सर्भिस दिनु होला है सर भन्दाखेरि हामीलाई चाहिँ एउटा च्यालेन्जको अनुभूति चाहिँ हुन्छ। तर कम्पिटिसन भनेर एज अ मार्केट कम्पिटिसन मैले त्यो गर्नुपर्ने यो गर्नुपर्ने भनेर चाहिँ हामीले फेस गर्नु परेको छैन जस्तो लाग्छ मलाई अहिलेसम्म।
ए त्यस्तो छैन। अब सरलाई म यो कुरा सोधौँ कि विद्यार्थीहरूलाई अक्सर कुन कन्ट्री सरहरूले पठाउनुहुन्छ?
अहिले रिसेन्ट सिनारीमा चाहिँ सबैभन्दा विद्यार्थीको लागि पपुलर डेस्टिनेसन बनेको भनेको अस्ट्रेलिया छ।
अस्ट्रेलिया हो।
विद्यार्थीले एभ्री 10 in 8 भन्दाखेरि फरक नपर्ला, एभ्री 10 in 8 चाहिँ 8जना अस्ट्रेलियाको लागि भनेरै आउँछ विद्यार्थी।
अस्ट्रेलियाप्रति यति धेरै अत्यधिक आकर्षण हुनुपर्ने के रहेछ सर कारण?
अब यसमा पनि दुईवटा कारण छ हेर्नुहोस् है। एउटा शिक्षा आफैमा एउटा मेन कोर कुरा भयो, अर्को भनेको उनीहरूको सेटलमेन्ट हेर्छ विद्यार्थीले भोलि फ्युचरमा के त what next after यो ग्रेजुएसन भन्ने कुरा हेर्छ। त्यो भएको भएर यो दुईवटा कुराले गर्दाखेरि अस्ट्रेलियाले चाहिँ अलिकति हाबी भइरहेको छ अहिले अरू देशको तुलनामा।
ए
अस्ट्रेलियामा एसएसभिआ फ्रेमवर्क भन्छ भिजा फ्रेमवर्कलाई, त्यो भिजा फ्रेमवर्क पनि नेपालको लागि अलिकति सहज भएको छ, किनभने उनीहरूले एसेसमेन्ट लेभलमा नेपाललाई दोस्रो तहमा राखेको छ। त्यो भएको भएर भिजाको सिनारियो पनि राम्रो भयो एउटा। अनि विद्यार्थीले एजुकेसन सेक्टरले हेर्दाखेरि पनि education one of the top 2 universities in the world, जस्तै university of technology Sydney, Deakin university, Murdoch university जस्तो युनिभर्सिटीहरू छ अस्ट्रेलियामा, त्यो पनि एउटा आधार भयो।
ल
Plus after graduation what next भन्दाखेरि मिनिमम 18 to 24 मन्थ्सको चाहिँ उनीहरूले पोस्ट स्टडी भिजा अलाउ गर्छ। त्यो भएपछि विद्यार्थीले आफ्नो लेभलको स्किल वर्कफोर्समा काम गर्न पाउने भयो। अनि then after if they want to go for PR अलिकति रुल्समा चाहिँ अलिकति लचकता छ भन्नु पऱ्यो त्यसलाई।
ए पोस्ट स्टडी भिजा नै 2 वर्ष लगभग जस्तो, त्यसमा त उनीहरू इङ्गेज हुन सकिहाल्छन् यो बिचमा त।
हजुर, 18 महिनादेखि 2 इयर्सको मजाले एकदम एकदम
कोही विद्यार्थी पढ्दा पढ्दै पनि इङ्गेजमेन्ट त गरेर बसिराखेको पनि हुनसक्छ।
यस्तो छ। त्यसमा चाहिँ विद्यार्थीलाई के दिएको हुन्छ भने 20 आवर्सको वर्क राइट भनेर अस्ट्रेलियन गभर्मेन्टले तोकेको छ। विद्यार्थीले कुनै पनि अकुपेसनमा हप्ताको 20 घन्टा आफ्नो पकेट मनी या आफूलाई सपोर्ट गर्नको लागि they can work. त्यो भएको भएर विद्यार्थीले during the time of their study as well 20 घन्टा पार्ट टाइम जब चाहिँ गरिराखेकै हुन्छन्।
गरिराखेकै हुन्छ।
हजुर।
अनि सर एउटा कुरा, विद्यार्थीहरू अब यहाँ नेपालमा एजुकेसनमा, नेपालका युनिभर्सिटिजहरूमा, कलेजहरूमा पढिसकेपछि यही सरहरूको जस्तै चाहिँ नि एजुकेसनल भिजा कन्सल्टेन्सीमा आउने, त्यहाँ सम्पर्क गर्ने, त्यहाँबाट भिजा लिने, बाहिर जाने। यहाँ त नेपालका अब हामी जस्ता अभिभावकहरूले त पढायो पढायो पढायो, जम्मै आफ्नो भएको सम्पत्ति त्यहीँ सिद्ध्यायो अनि विद्यार्थीलाई बाहिर पठायो जस्तो भयो नि त। यो देशले पाएन, समाजले केही पाएन, यो सबै यस्तो किन भइराखेको छ?
हजुर हजुर। यस्तो छ, यसमा एउटा आधार हामी आफै एउटा आधार हो। हेर्नुहोस् है, हामी आफै एउटा कसरी आधार हो भन्नुहुन्छ भने भोलि हामीले आएर के गर्नुपर्छ भन्ने एउटा मोटिभ लिएर विदेश गइयो भने भोलि देशको लागि फाइदाको कुरा भयो, परिवारको लागि पनि फाइदाको कुरा भयो। यदि हामीले उसलाई फर्केर आउने आधार दिन सक्दैनौँ भने एउटा देशले या समाजले या सम्बन्धित निकायले उसलाई फर्केर आउने आधार दिन सक्दैन भने विद्यार्थीले के खोज्छ भने आफ्नो सेक्युरिटी हेर्छ। उसले इन्भेस्ट गरे हुन्छ, ह्युज, हजुरले भने जस्तै सबै कुरा बेचेर बेचबाच गरेर everything you will invest on his study. भोलि त्यसको रिटर्न अन क्यापिटल इन्भेस्टमेन्ट के त? भोलि मैले पढाइसकेपछि, पढिसकेपछि मैले लगानी गरेको पैसा उठाउने आधार के त भन्दा म अस्ट्रेलियामा सर्टेन 2 वर्ष, 3 वर्ष, 4 वर्ष काम गर्छु, त्यसपछि I'll come back to Nepal भन्ने एउटा आधार त चाहियो नि। त्यो भएको भएर विद्यार्थी रुमलिन्छ। कतिपय विद्यार्थीहरू फर्केर आउने I think only 20% छन् होला जस्तो लाग्छ अहिलेको तथ्याङ्क अनुसार। 20% विद्यार्थी चाहिँ वैदेशिक शिक्षामा गएका 20% विद्यार्थी फर्केर आउने आधार देखिएको एउटा रिसेन्ट अनुसन्धानले देखाएको थियो मैले पढे अनुसार। तर 80% विद्यार्थी उतै सेटल हुन्छ, उतै सेटल।
उतै सेटल हुनुहुन्छ। नेपालमा एउटा ट्रेन्ड के छ भने सर, मैले चाहिँ एउटा रिसर्चलाई हेरेको थिएँ होइन, विदेशीहरूसँग कुरा गर्दाखेरि पनि उनीहरूले भन्छन् कि नेपाली बाबुआमा गार्जियनहरू चाहिँ निकै रिस्कमा छन्। के कारण रिस्कमा छन् त भन्दा उनीहरूले आफ्ना छोराछोरी बालबच्चाहरूले पछि मलाई केही गर्छन् भनेर चाहिँ एउटा बिग एमाउन्ट अफ मनी उनीहरूले त्यसमा इन्भेस्ट गरे हुन्छन् कि यो is total is riskiest business, risky मात्रै होइन रिस्किएस्ट बिजनेस, यो यसरी काम लाग्दैन भन्ने चाहिँ उनीहरूको भनाइ थियो। हुन त सरले अघि एकछिन त त्यसमा पनि केही कुरा गर्नुभयो, यो यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ?
यस्तो छ, यसमा मैले हजुरलाई क्लियरली भन्दाखेरि के हुन्छ भने हामी अभिभावक नै पहिलो दोषी मान्छे हो। किन भन्नुहुन्छ भने हाम्रो फल्नाको छोरी या फल्नाको छोरा अस्ट्रेलिया गएको छ या अमेरिका गएको छ, तिमी पनि के गर्ने हो बाबु भनेर पहिला हामी के गर्छौँ, हामी आफ्नै छोराछोरीलाई या आफ्नै सन्तानलाई के गर्छौँ, उक्साउँछौँ होइन। अनि त्यसपछि उसलाई एउटा ड्रिम देखाउँछ, भोलि तिमी गएर त्यहाँ गइसकेपछि ए जे गरे पनि त भइहाल्छ नि भन्ने एउटा किसिमको हामी के गर्छौँ, हामी पारिवारिक हिसाबले नै हामीले एउटा आधार क्रिएट गरिदिन्छौँ उसलाई। अनि त्यसपछि त्यसमा हामी इन्भेस्ट गर्छौँ हेर्नु है। अनि के हुन्छ त, परिवारले अघि भने जस्तै घर जग्गा या चल अचल सम्पत्ति बेचेर अनि हामी उसमाथि इन्भेस्ट गर्छौँ।
हो हो
अनि हामी गर्व के गर्छौँ भने मेरो छोरा अस्ट्रेलियामा बसिराखेको छ है, मेरो छोरा अस्ट्रेलियामा बसिराखेको छ, भोलि म पनि घुम्न जान्छु, बिहा गरेर उतै सेटल गराइदिन्छु भन्ने परिवारको अवधारणा फर्स्टमा चेन्ज हुनु पर्यो। मेरो छोरा अस्ट्रेलिया गएको छ, पढेर फर्किन्छ भन्ने चाहिँ फर्स्टमा अभिभावकले नै इनिसिएटिभ लिनु पर्यो। किनभने always learning is the first home होइन, learning from the home is the first priority. फर्स्टमा घरबाट नै सबै संस्कार सिक्नुपर्छ मान्छेले। यदि जब उसलाई घरबाट नै प्रोत्साहन गरिन्छ भने भोलि त्यो विद्यार्थी आउँछ भन्ने आधारमा बुवा आमाले पनि त एक्सपेक्ट गर्नु भएन नि, होइन?
मैले यस्तो परिवार देखेको छु सर, जसले छोरालाई बाहिर पठाउनुको लागि सारा सम्पत्तिहरू बेचबिखन गरी बाहिर पठाए होइन। बाहिर गइसकेपछि उनीहरूले आफ्नो घर, आफ्नो परिवार, आफ्नो दाइ, आफ्नो भाइ, आफ्नो बाउ आमा प्रतिको एउटा जिम्मेवारी छ मेरो पनि भन्ने कुराको बोध नभएका कारण उनीहरू फर्केर त लगभग आएनन् होइन। कहिले 5 वर्ष 7 वर्षमा एकचोटि आए, 15 दिन आए गए, त्यो अलग कुरा भयो। तर त्यो बिचमा पनि उनलाई यो फाइनेन्सियल सपोर्ट मेरो आवश्यकता छ भन्ने कुरा पनि बोध भएन सर। अब त्यस्तो सरले पठाउनु भएका विद्यार्थीहरूमा त्यस्तो अनुभव छ के छ?
आजसम्म चाहिँ मैले त्यस्तो अनुभव गर्न पाएको छैन। जति पनि मैले विद्यार्थीहरूसँग काम गरेको छु या क्लोजली कनेक्ट भएको छु, उहाँहरूको परिवारले राम्रै फिडब्याक दिइरहनु भएको छ अहिलेसम्म मेरो हकमा चाहिँ। अब म यसमा चाहिँ म हजुरलाई थोरै कुराहरू सेयर गरेँ।
ओके, ठिक छ।
यसमा दुईवटा पाटो छ हेर्नुहोस् है। फेरि यसमा दुईवटा पाटो कसरी छ भने एउटा विद्यार्थी कस्तो हुन्छ भने भोलि म गएर I have to, I must study भन्ने एउटा पाटो हुन्छ भने भोलि उहाँ यहाँबाट जाँदाखेरि चाहिँ I will study भनेर जान्छ विद्यार्थी।
हो।
उहाँ गइसकेपछि एउटा सांसारिक मोह भन्छौँ नि हामी, त्यो प्रलोभनमा फस्छ विद्यार्थीहरू। त्यो दुई किसिमको विद्यार्थी भयो, एउटा चाहिँ पढ्ने ऊ पढाइतिर नै लागिरह्यो, अर्को चाहिँ के भयो त पढ्न भनेर गयो तर त्यहाँ गइसकेपछि त्यहाँको हावभाव, त्यहाँको कल्चर, त्यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि ऊ के हुन्छ, ए लाइफ त यो पो रहेछ त होइन, what we are missing on is this life भन्ने उसले सोध्छ। भनेपछि अब के लाग्छ, के गर्छ त उसले भने कमाएको पैसा या जति उसले काम गरेर कमाउँछ या घरबाट लिएर गएको पैसा हुन्छ या घरबाट मगाउने पैसा हुन्छ, उसले के गर्छ त त्यो सांसारिक मोहमा खर्च गर्छ।
अब ऊ प्रलोभनमा परिसक्यो। अब यो भनेको कस्तो भने काइन्ड अफ ड्रग जस्तो भयो क्या। अब going out, hanging out with friends भन्ने जस्तो चाहिँ यो काइन्ड अफ ड्रग जस्तो भयो। त्यो भएपछि if he wants to come out, उसलाई त्योबाट आउन पनि गाह्रो हुन्छ। अब त्यो उसमा फसिसकेको हुन्छ, परिसकेको हुन्छ। त्यो भएर दुईवटा आधार, एउटा विद्यार्थी जसले चाहिँ पारिवारिक बोध गरेर गएको हुन्छ या जो चाहिँ सोसाइटीमा बोध छ, ऊ बिग्रिँदैन, किनभने उसले आफ्नो धरातल, आफ्नो स्ट्याटस सबै कुरा मनन गरेको हुन्छ होइन।
जिम्मेवारीको जसलाई बोध छ ऊ बिग्रिँदैन, मनन गरे हो।
त्यो भएको भएर ऊ चाहिँ बिग्रिँदैन। अब एकाध दुई विद्यार्थीहरू कस्ता हुन्छन् भने जो हजुरले भन्नुभयो जस्तै सबै कुरा बेचेर गएको छ, यहाँबाट पैसा लिएर गएको छ, उसँग प्रशस्त पैसा छ, भोलि उहाँ जाने बित्तिकै त्यो लाइफ, नेपालमा हामी एउटा भन्दै गर्दा कन्जर्भेटिभ सोसाइटी नै भन्नुपर्छ, हामी एउटा रेस्ट्रिक्सन्समा बसेको मान्छे विदेश जाने बित्तिकै उसले एउटा फ्रिडम पाउँछ। त्यो फ्रिडममा भुल्ने बित्तिकै उसले फ्रिडममा परिवार मात्रै भुल्दैन कि उसले आफूले आफूलाई पनि भुलिसकेका हुन्छ। भोलि ऊ कलेज जान पनि मन नलाग्ने टाइपको त्यो भइसकेको हुन्छ।
अच्छा। अनि अर्को एउटा प्रश्न सर, जो विद्यार्थी एकदम ट्यालेन्टेड छ, बाहिर जान चाहन्छ, तर जो सरहरूको जस्तो एजुकेसनल भिजा कन्सल्टेन्सीमा कन्ट्याक्टै नगरिकन अनि वान वे उसले भिजा त पाउन सक्छ होला नि, के छ
सक्छ। कन्सल्टेन्सीमा कन्ट्याक्ट नै नगरिकन उसले डाइरेक्ट युनिभर्सिटी या कलेज कन्ट्याक्ट गरेर भिजा पाउन चाहिँ सक्छ। तर प्रब्लम के भइदिन्छ भने एउटा समस्या भनेको उसले कहाँ कन्ट्याक्ट गर्ने भन्ने उसलाई जानकारी नहुन सक्छ, अनि कसलाई कन्ट्याक्ट गर्ने, सम्बन्धित निकाय कहाँ हो।
समस्या? ए
भोलि चाहिँ जस्तो फर इक्जाम्पल भोलि चाहिँ विद्यार्थीले अप्लाई गर्यो, उसको केही रेस्पोन्स आएन, भोलि उसले कन्ट्याक्ट गर्ने कहाँ त? अब अस्ट्रेलिया फोन गर्नु पऱ्यो यहाँबाट होइन, अब फोन गर्दा सम्बन्धित निकायमा पुऱ्याउनु पऱ्यो, त्यो गर्दाखेरि उसको के हुन्छ, टाइम लस्ट हुन्छ, त्यहाँ
ए कसको माध्यमबाट जाने भन्ने कुरा चाहिँ समस्या हुन्छ।
समस्यामा हुन्छ।
ए सरहरूलाई चाहिँ एक्रिडिटेसन अस्ट्रेलियन युनिभर्सिटीहरूबाट चाहिँ प्राप्त हुन्छ नि होइन?
हजुर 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 हजुर।
त्यो लेटर उहाँबाटै आएको हुन्छ। उनीहरू यहाँ आएर हेरेर अनि त्यो सुपरभिजन पनि गर्ने त्यस्तो पनि गर्छन् कि के हो?
उनीहरूको एउटा क्राइटेरिया हुन्छ सर। उनीहरूले एउटा के गरेको हुन्छ नि, वार्षिक कति विद्यार्थीलाई कसरी सर्भिस दिइराखेको छ भन्ने कुरा उनीहरूको मोनिटरिङ पोलिसी भन्छ। त्यो मोनिटरिङ पोलिसी, हजुर, मोनिटरिङ पोलिसी अन्तर्गत हुन्छ।
मोनिटरिङ पोलिसी।
अनि उनीहरूको बिजनेस डेभलपमेन्ट म्यानेजर या रिजनल म्यानेजर भनेर एउटा कुनै सर्टेन कन्ट्रीको लागि तोकेको हुन्छ। अनि त्यो कन्ट्रीको म्यानेजर आएर हेरेर तपाईँको प्रोफाइललाई अब अफिसभित्र छिरिसकेपछि अलमोस्ट सबै कुराहरू थाहा भइहाल्छ होइन। विद्यार्थीको फ्लोलाई हेरेर, उनीहरूले काम गर्ने तरिकालाई हेरेर एफिलिएसन दिने हो।
ए यो भिजा कन्सल्टेन्सीको साथसाथै सरहरूले त ल्याङ्ग्वेज ट्रेनिङ पनि दिनुहुन्छ, आइएल्स, टोफल, जिआरई, म्याटहरू पनि छ कि के छ?
हजुर हजुर हजुर। हामीले मेनली फोकस चाहिँ हामी आइएल्स र टोफेलमा छौँ होइन। विद्यार्थीको एट्र्याक्सन अझ टोफेल भन्दा पनि अहिलेको रिसेन्ट टाइममा आइएल्समा बढी छ। त्यो भएको भएर आइएल्सको चाहिँ विद्यार्थीको चाप अलिक बढी छ भने टोफेल चाहिँ जेनरली फोकस अन युएस भएको भएर त्यसको एट्र्याक्सन अलिक कम छ अहिले चाहिँ।
आइएल्समा यो विद्यार्थीहरूको स्ट्यान्डर्ड के पाउनुहुन्छ सरले? अङ्ग्रेजीको स्तर कस्तो छ, स्ट्यान्डर्ड कस्तो छ?
अब यसमा हेर्नुहोस् है, यसमा म हाम्रो विद्यार्थीलाई मात्रै नभएर हाम्रो टिचिङ स्टाइललाई पनि दोष दिन्छु है। हाम्रो विद्यार्थीको स्ट्यान्डर्डभन्दा इङ्ग्लिस हाम्रो सेकेन्डरी ल्याङ्ग्वेज हो, नो डाउट, किनभने सबैले इङ्ग्लिस जान्नै पर्छ, जान्छ भन्ने छैन छैन छैन।
उत्तिकै हुनुपर्छ भन्ने छैन, छैन
तर स्ट्यान्डर्ड के भइदिएको छ भने हाम्रो परिपाटी, पाठ्यक्रमको परिपाटी के भइदियो भन्नुहुन्छ भने इङ्ग्लिस पढाएको छ, हामी ब्रिटिस इङ्ग्लिस भनेर पढ्छौँ। अब कतिपयलाई त पढाउनेलाई पनि ब्रिटिस इङ्ग्लिसको बारेमा थाहा छैन, प्रोनाउन्सिएसन पनि आउँदैन उहाँलाई, स्ट्रक्चरको बारेमा नि त्यति राम्रो ज्ञान भएको पाइँदैन।
छैन छैन।
त्यसले गर्दाखेरि कतिपय ठाउँका विद्यार्थीहरूलाई, जस्तो हामी आउट अफ भ्याली भन्छौँ, हामी आउट अफ काठमाडौँभन्दा बाहिरको विद्यार्थीहरूलाई चाहिँ एकाडेमिकल्ली इङ्ग्लिसमा समस्या चाहिँ छ। हामी त्यो चाहिँ देख्छौँ। त्यो चाहिँ विगत 4 वर्षदेखि हामीले यो सञ्चालन गर्दै आएको, हामीले त्यो प्रब्लम चाहिँ देखेको छौँ। आउट अफ भ्यालीको विद्यार्थीहरूमा चाहिँ अलिकति समस्या छ।
ए लेभलका स्टुडेन्टहरूको के छ?
ए लेभलको स्टुडेन्टहरू कम्पेरिटिभली राम्रो छ, उनीहरूको +2 या 10 योभन्दा अलिकति ए लेभल्सको स्टुडेन्टहरूको स्ट्यान्डर्ड चाहिँ अलिकति राम्रो, किनभने उनीहरूको एडमिसन क्राइटेरिया या त्यो जुन फुलफिल गर्नुपर्ने हुन्छ इनिसियल फेजमा, त्यो क्राइटेरियाले गर्दाखेरि नै अलरेडी उनीहरूले सबै कुरा भोग्नुपर्ने भएको भएर, अलरेडी उनीहरूले सबै कुरा पास गरिसक्नुपर्ने भएको भएर ए लेभल्सको विद्यार्थीको हकमा चाहिँ अलिकति राम्रो
ए सामुदायिक विद्यालयहरूमा पढ्नेहरू पनि सरहरूकोमा आउँछन्, उनीहरूको अलिकति अङ्ग्रेजी कमजोर हो।
आउँछन्। हजुर, अलिकति कमजोर चाहिँ छ, तर एउटा सामुदायिक विद्यालयबाट आउनुभएको विद्यार्थीको अङ्ग्रेजी साह्रै राम्रो पनि थियो।
हो, मैले यही खोजेको थिएँ, मैले यही खोजेको थिएँ, किनभने
हजुर, एकदमै राम्रो अङ्ग्रेजी बोल्ने हुनुहुन्थ्यो उहाँ।
धेरै कम सङ्ख्यामा कम होला, तर पनि कोही कोही चाहिँ नि सुपर ट्यालेन्टेड।
हजुर, सुपर ट्यालेन्टेड हुनुहुन्छ, एकदम गिफ्टेड जस्तो।
त्यो मैले मतलब के गर्नु, यो कुनै बोर्डिङमा पढ्नेहरूलाई चाहिँ नि डाउन साइज गर्ने र अर्कोलाई अप साइज पनि होइन, होइन।
होइन, हजुर
चाहिँ मैले के फेला पार्छु भनेदेखि सामुदायिक विद्यालयमा पढ्ने स्टुडेन्टहरू चाहिँ मोर क्रिएटिभ हुन्छन् कि उनीहरूको अलिक भिजन हुन्छ, एउटा कुरा गर्नु भने 10वटा कुरा उनीहरू सोध्छन्।
हजुर हजुर हजुर,
तर अब यतातिर बोर्डिङतिर पढ्यो भने जे सिकायो त्यो मात्रै सिक्ने कि, सिकाएको कुरा सिक्ने, नसिकाएको नसिक्ने।
एक्ज्याक्टली, हो, हजुर हजुर, नसिक्ने उनीहरू मोनोटोनस, घोडालाई लगाम लगाइदिए जस्तो, हामी यो लेख्छौँ हामी पास हुन्छौँ, यही लेख्नुपर्छ यही रट्नुपर्छ भन्ने टाइपको मेन्टालिटी भएको।
हो, त्यसले चाहिँ माथि उठाउँदैन होइन।
हजुर, धेरै गाह्रो हुन्छ।
त्यस कारण सरले पनि अब म्यानेजिङ डिरेक्टरको हैसियतबाट काम गर्नुहुन्छ, स्टाफहरू छन्।
हजुर,
मैले पनि आफूलाई धेरै भन्ने गर्छु कि तिम्रो रोल र रेस्पोन्सिबिलिटी यो हो भनेर दिएपछि अब काम तिमी आफै खोज्नुपर्छ।
आफै खोज्ने हो। हजुर, हो,
यो गर त्यो गर भनेपछि मात्रै काम गर्ने भने त सिद्धिहाल्यो नि, होइन, सकियो नि।
सिद्धिहाल्यो नि। हो हो, हजुर
अनि अस्ट्रेलियामा छ नि, नजिकै छ न्युजिल्यान्ड, अस्ट्रेलियाको न्युजिल्यान्डमा चाहिँ कतिको विद्यार्थी जान चाहन्छ?
हजुर हजुर। न्युजिल्यान्डमा चाहिँ उनीहरूले सेकेन्ड विकल्पको, जो अस्ट्रेलियाको लागि भनेर आउनुहुन्छ उहाँहरूले न्युजिल्यान्डलाई चाहिँ सेकेन्ड विकल्पको रूपमा हेर्नुहुन्छ।
ए
यदि कदम कदाचित अस्ट्रेलियामा हामीले सकिएन या भएन भने सर हामी न्युजिल्यान्ड पनि एप्लिकेसन हेर्छौँ है भन्ने कुरा गर्नुहुन्छ। त्यो भनेको उहाँहरूको वैकल्पिक बाटो भयो।
वैकल्पिक हो।
हजुर,
अनि एजुकेसनल कन्सल्टेन्सीमा विद्यार्थीहरू पढ्नको लागि अमेरिका जान चाहने चाहिँ कतिको छ?
अमेरिका जानेको योभन्दा अघिल्लो वर्ष राम्रो क्रेज थियो, अनि विगत 2 वर्षदेखि भनौँ न, विगत 2 वर्षदेखि चाहिँ भिजा रेसियो पनि खासै राम्रो भएको पाइएको छैन।
ए ए
त्यो भएको भएर विद्यार्थीले कस्तो हुन्छ भने एकचोटि रिफ्युज हुँदाखेरि करिब करिब 1 लाखको हाराहारीमा या 80,000देखि 1 लाखको हाराहारीमा कस्ट बियर गर्नुपर्ने हुन्छ।
त्यो कस्ट बियर गर्नुपर्छ।
त्यो भएको भएर कुनै एउटा रियल टाइम सिनारीमा जुन विद्यार्थी हुन्छ नि, त्यो बाहेकको विद्यार्थीलाई हामी पनि रिकमेन्ड गर्दैनौँ।
ए
भोलि हेर तिमीले यसो हुँदाखेरि तिम्रो लस भनेको 80,000 रुपिस लस हुन्छ हेर, किनभने तिमी कलेजमा फी पठाउँछौ, एडमिसन फी हुन्छ, सर्भिस फी तिर्नुपर्ने हुन्छ, होमल्यान्ड सेक्युरिटीको लागि युएसको 200 समथिङ डलर पे गर्नुपर्ने हुन्छ, अनि त्यो लगायत भिजा एप्लिकेसन फी पे गर्नुपर्ने हुन्छ, सबै ठाउँमा पे गर्नुपर्ने हुन्छ विद्यार्थीले।
सेभिज रिफन्डेबल हुन्छ कि हुँदैन?
सेभिस रिफन्डेबल हुँदैन, हुँदैन।
हुँदैन। ए बस बस बस। ए त्यसपछि अब अन्य युरोपका अरू चाहिँ युकेतिर कस्तो छ?
युकेतिरको कन्टेक्समा रिसेन्टली अब हाम्रो युकेको प्राइम मिनिस्टर बोरिस जोन्सनले PSW for international students भनेर अनाउन्स गर्नुभएको छ 2020बाट, होइन?
ए ए ए
त्यो भएको भएर अब चाहिँ युकेमा विद्यार्थीको इन्क्वायरी आउने क्रम जारी छ।
ए जारी छ।
हजुर, युकेमा एउटा राम्रो पक्ष भनेको के छ भन्नुहुन्छ भने एजुकेसनलाई चाहिँ हामी जुन एउटा स्ट्यान्डर्ड भन्छौँ नि, त्यो स्ट्यान्डर्ड चाहिँ मेन्टेन गराएको छ युकेले। विगत दसौँ वर्षदेखि 20औँ वर्षदेखि एउटा स्ट्यान्डर्ड टप 1% युनिभर्सिटिज युकेमा छ।
ए ए
भनेपछि उनीहरूको एजुकेसन सिस्टम क्वालिटी उनीहरूले यसरी मेन्टेन गरेको छ कि जो विद्यार्थी पढ्न जान्छ अब उसको लागि एउटा आधार खोलिदिएको छ भर्खरै, होइन? यो पहिला पनि थियो, बिचमा बन्द भयो, अनि फेरि अहिले बोरिस जोन्सन युकेको प्राइम मिनिस्टरले अहिले चाहिँ विद्यार्थीको लागि 2 वर्ष बसेर काम गर्न पाउने जस्तो अस्ट्रेलियामा छ त्यस्तै नै आधार खोलिदिएको छ।
ए
भनेपछि अहिले भर्खरै मात्र अब युकेको विद्यार्थीको इन्क्वायरी आउनेहरू अलि अलि बढेका छन्।
ए सुरु भइरहेछ।
हजुर,
अनि जेन्डर बेसिसमा भन्दाखेरि अब जो हाम्रो मेल फिमेलहरूमा बराबरी नै छन् बाहिर जान चाहने कि कुन को बढी छ?
मेल फिमेलको तुलनामा हेर्दाखेरि मेल नै अलिकति डोमिनेन्ट जस्तो देखिन्छ।
ए
मेलको सङ्ख्या कम्पेरिटिभली हाई छ फिमेलको भन्दा।
ए त्योभन्दा अलिअलि बढी नै छ।
हजुर हजुर,
त अस्ट्रेलियामा गइसकेपछि उनीहरूले आफूले जुन भिजामा उनीहरू गए युनिभर्सिटीलाई पुरै ड्रप गरेर बाहिर काममै मस्त भइराखेकाहरू पनि भेटिन्छन् कि भेटिँदैन?
युनिभर्सिटीलाई छोडेर काममै व्यस्त भइरहेका विद्यार्थीहरू यताकता सुन्नमा आउँछन्, तर युनिग्लोबलबाट गएको विद्यार्थीको हकमा चाहिँ हामीले आजसम्म कम्प्लेन बेयर गर्नु परेको छैन युनिभर्सिटीबाट।
परेको छैन। युनिग्लोबलले एभरेज मन्थली भनौँ अथवा वार्षिक कति स्टुडेन्ट चाहिँ नि युनिभर्सिटीहरूमा पढाउन पाए?
हामी जेनरली ओभरअल कुरा गर्दाखेरि हाम्रो 200 प्लस भन्नु पऱ्यो।
200 प्लस।
हजुर हजुर, यसलाई राम्रै मान्नुपर्छ।
यो त राम्रो हो नि, यसलाई त राम्रो मानिन्छ नि, राम्रै मानिन्छ।
हजुर,
एबभ एभरेज, हाइली एभरेज होइन, माथि नै मान्नुपर्ने हुन्छ विद्यार्थीहरूलाई।
हाई, हजुर हजुर हजुर। अनि अर्को भनेको हाम्रो भिजा सक्सेस रेटमा चाहिँ म गर्व गर्छु,
हो, त्यसमा चाहिँ 90% ओभर छ।
हाम्रो चाहिँ 90% ओभर छ सर।
अहिलेसम्मको कन्टेक्स्टमा हामीले हिसाब गर्दाखेरि हाम्रो भिजा सक्सेस रेट चाहिँ 90% भन्दा ओभर छ।
भिजाको लागि यो कन्सल्टेन्सी सरहरूले जुन गरिराख्नु भएको छ, स्टुडेन्टले कति पे गर्नुपर्छ सर?
भिजाको लागि यस्तो छ, अहिले रिसेन्टली अस्ट्रेलियाले 620 Australian dollar,
620।
हजुर,
ए, 8 6 8, 40,000, 50,000।
चान्चुन 50,000को हाराहारीमा पर्न जान्छ नेपालीमा हिसाब गर्दाखेरि।
ए ए
भिजा एप्लिकेसनको लागि डकुमेन्ट सबमिट, अनलाइन सबमिसन गर्छौँ हामी। अनलाइन सबमिसन र भिजा एप्लिकेसन फी पे गर्दाखेरि चाहिँ एकजना विद्यार्थीले त्यो चाहिँ नन रिफन्डेबल हुन्छ।
नन रिफन्डेबल भयो।
हजुर, 620 Australian dollar चाहिँ पे गर्नु पऱ्यो।
ए, भिजा भेटेन भने पनि त्यो त रिफन्ड हुने कुरा भएन।
हजुर, त्यो रिफन्ड भएन। हजुर,
अनि यो सँगसँगै चाहिँ ट्रेनिङ पनि, ल्याङ्ग्वेज ट्रेनिङ सँगसँगै हुन्छ कि त्यसको अलग पे गर्नु?
यस्तो छ, त्यसमा चाहिँ हामीले ल्याङ्ग्वेज ट्रेनिङ चाहिँ पहिला गर्नुपर्ने भयो। स्टुडेन्ट एडमिसनको लागि इलिजिबल हुनको लागि हामीले फर्स्टमा इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट भन्छ। आइदर विद्यार्थीले आइएल्स गरोस्, पिटिई गरोस्, अहिले नर्सेसहरूको लागि ओइटी भनेर आएको छ नयाँ, अथवा क्याम्ब्रिज एसेसमेन्ट इङ्ग्लिस गरोस्, what ever they do, फर्स्टमा चाहिँ इङ्ग्लिस एसेसमेन्ट हुनु पऱ्यो, प्रोफिसियन्ट हुनु पऱ्यो उनीहरू। इङ्ग्लिस प्रोफिसियन्सीको लागि विद्यार्थीले आइएल्स, टफल या अन्य कुनै विधाहरू अप्नाउन सक्ने भए। त्यसपछि मात्र विद्यार्थी के गर्न पाउने भयो त, युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसार उनीहरूको इङ्ग्लिस प्रोफिसियन्सी टेस्टमा रिजल्ट आयो भने मात्रै उनीहरूले के गर्ने भयो, एडमिसन पाउने भयो।
अच्छा,
त्यसपछि फर्दर प्रोसेस अगाडि बढ्ने भएको भएर इङ्ग्लिस चाहिँ म्यान्डेटरी जस्तो भयो, त्यो नभइकन प्रोसेस अगाडि नै बढेन।
ठिक ठिक। सर, अब हामी कुरा गर्दा गर्दै समयको चापमा परिसकेका छौँ, समय सिद्धिएको सङ्केत आइसकेको छ। त्यो एउटा सरलाई चाहिँ जिज्ञासा म राख्छु कि सरले यो त्यो फाउन्डेसन चलाइराख्नु भएको छ, हाम्रो महावीर पुन भन्नुहुन्छ, हामी यहीँ गरौँ, यहीँ उन्नति गरौँ, यहाँ गरौँ, अनुसन्धान केन्द्र खोल्नु भएको छ, सन्दुक रोहित यहीँ हुनुहुन्छ, धेरै चाहिँ नेपालमा चाहिँ राम्रा चाहिँ ट्यालेन्टेड इनोभेटिभ मान्छेहरू पनि छन्। तर सुपर क्रिममा हाम्रा स्टुडेन्टहरूलाई जुन चाहिँ सामुदायिक हुन्, बोर्डिङ स्कुल हुन्, पढेकाहरूलाई सरहरूका आउँछन् र यिनलाई चाहिँ खालि एक्सपर्ट मात्रै गर्ने, एक्सपर्ट मात्रै बाहिर मात्रै हामीले पठाइदिने हो भने अबको बाँकी नेपाललाई थाम्ने मान्छे को होला भनेर कहिलेकाहीँ तपाईँलाई त्यस्तो सम्झना आउँदैन?
एकदमै राम्रो कुरा गर्नुभयो हजुरले। मलाई त्यो कुराले एकदमै पोल्छ पनि कहिलेकाहीँ। म आफै पनि बेलायतमा गएर उच्च शिक्षाको लागि म 18 वर्षको हुँदाखेरि बेलायत गएको थिएँ। 18 वर्ष हुँदै म 24 वर्षको उमेरमा फर्केर आएँ।
ए, 6 वर्ष भयो।
भनेपछि म पनि के चाहन्छु भने मेरो मार्फतबाट या मसँगबाट गएका विद्यार्थीले भोलि अस्ट्रेलियामा गएर उच्च शिक्षा हासिलसँगै कुनै सिप सिकेर, कुनै इन्टरनेसनल अर्गनाइजेसनमा सिकेर, कुनै इन्टरनेसनल अर्गनाइजेसनमा आबद्ध भएर भोलि नेपाल आएर त्यही कुरालाई यहाँ नेपालमा इम्प्लिमेन्ट गर्न सक्दिएदेखि या गरेदेखि धेरै नै राम्रो हुन्थ्यो जस्तो मलाई पनि लाग्छ।
ए ल सर, अब हामी हाम्रो निर्धारित समयमा चाहिँ लामो कुराकानी हामीले गऱ्यौँ, फाउन्डेसनको बारेमा पनि कुराकानी गऱ्यौँ र यो प्रोसेस के छ, कस्तो छ स्थिति, यो बारेमा धेरै कुराकानी भयो। व्यस्त हुनुहुन्थ्यो, मैले यहाँसम्म बोलाएँ, यहाँसम्म समय दिनुभयो, आइदिनु भयो, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र साथै म टिभी हेरेर बस्नुभएका विद्यार्थी या अभिभावकलाई के पनि भन्न चाहन्छु भने भोलि तपाईँले आफ्नो छोराछोरी या आफ्नो छिमेकी या सन्तान कसैलाई वैदेशिक शिक्षाका लागि विदेश पठाउँदै हुनुहुन्छ भने मैले भनेको कुराहरूलाई एकचोटि आधार मान्नुहोला र जेन्युन काउन्सिलिङको लागि जेन्युन ठाउँमा जानुहोला। यो होइन कि युनिग्लोबलमै हजुर आउनुपर्छ भन्ने छैन। हजुरले यदि विचार गर्नु पर्यो कि मेरो विद्यार्थी, मेरो छोरा, मेरो परिवार कस्तो ठाउँमा गएर काउन्सिलिङ लिँदैछ, कस्तो अर्गनाइजेसनले मेरो काम गर्दैछ भन्ने कुराको चाहिँ हेक्का राख्नु हुन धेरै नै अनुरोध गर्दछु म।
ल धन्यवाद। हवस् त आज हामी युनि ग्लोबल एजुकेसनल फाउन्डेसनका एमडी सञ्जीव लम्सालसँग बसेर हामीले कुराकानी गऱ्यौँ। उहाँले प्रोभाइड गर्नु भइराखेको सर्भिसेसहरू कस्तो छ, के छ र कुन तरिकाको सक्सेस रेट छ, यो बारेमा सबै हामीले कुराकानी गऱ्यौँ। लाग्छ मलाई यहाँहरू पनि यस छलफलबाट लाभान्वित हुनुभयो होला। भोलि फेरि अर्को व्यक्ति र अर्को व्यक्तिसँग जोडियो अर्को विषयसँग प्रस्तुत हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट मार्न चाहेँ। हस्त नमस्कार।